तपाईँले मागे जस्तो न्याय दिन्छ, बन्दी प्रत्यक्षीकरणको कुरालाई सुन्छ र त्यसले चाहिँ के अरे न्यायसङ्गत निर्णय दिन्छ भन्ने विश्वास छ यहाँलाई?
मलाई विश्वास छ। म कानुन व्यवसायी पनि भएको र अदालतको सहयोगी पनि भएको कारणले गर्दाखेरि केही समय, परिस्थिति र घटनाहरूलाई एड्रेस नगर्न सकिने अवस्था बन्न सक्दछ। मान्छेको जीवज्यान सबैभन्दा महत्त्वपूर्ण पाटो हो। कसैबाट न्याय सम्पादनमा गलत रूपमा फोर्सफुल्ली केही भने गरेका थिए भने त्यो भोलिको रिजल्टले बताउला। तर अहिलेसम्म सर्वोच्च अदालत र संविधान बमोजिमको न्याय पर्छ कि पर्दैन भन्ने सन्दर्भमा न्यायाधीशहरूले नडराई न्याय गर्नुपर्दछ र यो सन्दर्भमा गैरकानुनी रूपमा प्रष्ट रूपमा देखिएको छ। गैरकानुनी र गैर संवैधानिक भएको सन्दर्भमा यदि न्यायालयले र न्यायमूर्तिहरूले जजमेन्ट नगर्ने हो भने तपाईँ हामी त कहाँ गएर न्याय माग्ने? त्यसो भएको कारणले अदालत पनि त्यत्तिकै संवेदनशील हुनुपर्दछ र एउटा सिस्टमको कुरा पनि छ। यदि ब्रेकडाउन गर्यो, जे चाहिँ सत्तामा भएका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको छुट्टा छुट्टै जुरिडिक्सन छ र एकले अर्कोलाई चाहिँ नि समन्वय सहकार्य गर्नु त पर्दछ। तर यसको मतलब यो होइन कि हामीसँग बढी मत छ, कार्यपालिकाले जे भने त्यो गर्नुपर्छ भन्यो भने त न्यायालय कहाँ रह्यो र? त्यसो भएको कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ भने अदालतले हामीप्रति जस्टिस गर्छ, न्याय पाउँछौँ। गैरकानुनी र गैर संवैधानिक छ र आयोगले गरेको प्रतिवेदन सिफारिसम्म गर्ने हो, त्यसरी डिक्टेट गर्ने होइन। त्यसो भएकोहरूले न्याय प्राप्ति हुन्छ।